म कक्षा 11 को नेपाली पाठ्यक्रमबाट एउटा कथा पढाउन गइरहेको छु, जुन कथा एकदम मार्मिक छ, मनोवैज्ञानिक कथा हो यो। विशेष गरेर यो कथाका लेखक सानु लामा, जसको खासै नाम गरुड सिंह लामा हो र सानु लामा सानु लामा भनेर हामी उनलाई चिन्छौँ। र सानु लामाद्वारा लिखित ज्योति बिनाको उज्यालो भन्ने कथा तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। र सानु लामाले यो ज्योति बिनाको उज्यालो भन्ने कथा लेखेर मानिसहरू कतिवटा अङ्गहरूले काम गरेन अथवा कतिवटा मानिसहरूमा कतिवटा कमी कमजोरी भयो शारीरिक रूपमा भने पनि मान्छे यदि चाह्यो, मनले उसलाई इच्छा भयो र उसलाई मनोवैज्ञानिक असर पनि सकारात्मक भयो र उसलाई उत्प्रेरित गर्न सक्यो, उसलाई उत्साह दिन सक्यो भने त्यस्ता दिव्याङ्गनहरूले पनि, त्यस्ता ज्योतिहीनहरूले पनि त्यस्ता सक्षम मानिसले भन्दा पनि बेसी अझै राम्रो काम गर्न सक्छन् भन्ने कुरा यहाँ यस ज्योति बिनाको उज्यालो कथामा भन्न खोजेका छन्। र ज्योति बिनाको उज्यालो कथाका कथाकार सानु लामा गान्तोकमा जन्मेका हुन् र उनले यस कथामा हामीलाई यस्ता ज्योतिहीनहरूलाई हेलाहोचो नगर्ने र यस्तालाई हौसला दिएर अझै उमङ्ग बढाएर उनीहरूलाई एकदमै उत्प्रेरित गरेर संसारमा जे पनि गर्न सकिन्छ भन्ने खालको मनमा मानसिक असर डालिदिने आह्वान पनि गरेका छन्। र यो कथा यस प्रकार छ। त नानीहरू, ज्योति बिनाको उज्यालो, सानु लामा। सानु लामाले यहाँ एकजना 7 वर्षीय बालिका जो ज्योतिहीन छन् अथवा दृष्टिहीन छन्, उनको मनोव्यथालाई अथवा उनको मनोविज्ञानलाई प्रश्न पार्न खोजेका छन् र यस्ता ज्योतिहीनहरू, दृष्टिहीनहरू अथवा दिव्याङ्ग भएकाहरू अथवा शरीरका विभिन्न अङ्गहरूले काम गरेन अथवा अङ्गहरूको अभावमा बाँच्नु परेका बालक बालिका अथवा मानिसहरूलाई प्रेरणा दिने, उत्साह दिने, जोस दिने, उमङ्ग दिने र उनीहरूलाई पनि यो संसारमा बाँच्न सिकाउने अथवा हौसला दिने आह्वान गर्दै यहाँनिर लेखकले 7 वर्षीय बालिका मन्दाको कुरा व्यक्त गर्न खोजेका छन्। ज्योति बिनाको उज्यालो कथाका मूल पात्र पात्रमा एकजना मन्दा जो 7 वर्ष मात्र भएकी छन् भने उनको एकजना भाइ छ जो अबोध छ, अनि उनका बाबुआमा चन्द्रा र धनराज र त्यस पछाडि डाक्टर नर्बु, धनराजका साथी, अनि यही पात्र पात्रभित्र घुमेको छ यो कथा। र 7 वर्षीय बालक बल्ल बल्ल उनले गुडियासँग खेल्दा खेल्दै कता गुडियालाई ओछिन लगाएर एक क्षण मात्रै अगाडि गुडिया उनले राखेको गुडिया हराउँछ। उनी देख्दिनन्, पाउँदिनन् र उनले अनेक प्रयास गर्दा पनि गुडिया नपाएपछि आफ्नो भाइलाई गुडिया खोजिदिने आग्रह गर्छ। तर भाइ पनि खेल्नमा व्यस्त भएको छ। भाइ खेल्नमा व्यस्त भएको हुनाले गर्दा उसले पनि गुडिया खोजिदिँदैन र गुडिया खोजी नदिँदाखेरि भाइले गुडिया खोजिँदैन भनेर आफ्नै प्रयासमा उनी गुडिया खोजिरहेकी हुन्छन्। र यसरी गुडिया खोज्दै गर्दा खोज्दै गर्दा अचानक गुडियाको एउटा भागलाई आफ्नो औँलाले छस्स छुन्छ, यहाँ भनेको छ। र त्यो गुडियालाई यसरी छुन खोज्दाखेरि उनले आफ्नो गुडिया अन्तमा आफै पाउन सक्षम हुन्छन्। उता भाइ खेल्नमा मस्त छ, ऊ अबोध छ, दिदीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा त्यत्रो ज्ञान पनि उसलाई छ कि छैन। ऊ कमिलाको गुण भत्काउनमा व्यस्त भएको छ। यहाँनिर उसले गमिलाको गुणमाथि पिसाब गरेर बिचरा कमिलाहरू सबै अधमरो भइसकेका छन्। उसलाई अब यस्तो अवस्थामा उसलाई दिदीलाई सहयोग गर्ने कुरा त परै जाओस्, कमिलाको गुण भत्काउन हुँदैन भन्ने कुरा पनि उसलाई थाहा छैन। अत्तालिएर कमिलाहरू यताउता यताउता दगुरिरहेका छन्, अधमरो भइराखेका छन्। भाइ आफ्नै धुनमा छ अनि दिदी आफ्नै धुनमा। र यसरी उसले तन्किएर अन्तमा आफ्नो गुडिया आफै पाई र भाइले अन्तमा सहयोग गर्न खोज्दा मलाई सहयोग गर्नु पर्दैन, मेरो गुडिया आफै पाएँ भन्ने कुरा आशय उसले व्यक्त गर्छे। र जब मन्दाले गुडिया पाउँछिन् त्यहाँदेखि उनको अनुहार एकदमै धपक्क बल्छ, खुसी हुन्छन्। म दृष्टिहीन भएर के भयो त, मेरो भाइले मलाई सहयोग गरेन, भाइले मेरो गुडिया खोज्न सघाएन त के भयो, मैले आफ्नो गुडिया आफै पाउन सकेँ। उनको अनुहारमा एक किसिमको आभा झझल्कन्छ, आभा भनेको प्रकाश झझल्किन्छ, खुसी हुन्छन्। खुसी भएको मान्छेको अनुहार त्यसै पनि उज्यालो हुन्छ र उज्यालो अनुहार हुन्छ। अनि ज्योति मात्र उज्यालोको कारण हो भन्ने सत्यलाई मन्दाको प्रफुल्लित चेहराले यो खुल्ला आकाश र नाङ्गो वातावरणको समक्षमा मिथ्या साबित गरिदियो। यो कथाको मूल सार नै यहाँ लुकेको छ। देख्न सक्नेले मात्रै उज्यालोको कारणले मात्रै संसार देख्न सकिन्छ भन्ने जुन धारणालाई उसले झुटो साबित गरिदिई आफ्नो गुडिया आफै पाउन सकेर। यो धेरैपल्ट व्याख्या गर्न पनि आउँछ। अब यसरी उसको पसिना अनुहार पसिनाले ढाकिराखेको थियो। ऊ अब गुडिया खोज्दा अनि अब अन्तमा उसलाई आकाशमा उडेको गुड्डी हेर्नु भनेर भाइले भनेको हुन्छ। अब आकाशमा उडेको गुड्डी भाइले त देख्छ, उसले देख्न सक्दिनँ। अनि उसलाई कता कता भाइले उसलाई अन्धी भन्न खोजेको हो भने जस्तो लाग्छ उसलाई। कसरी म देख्छु र आकाशमा उड्न खोजेको उड्दै गरेको गुड्डी भने जस्तो उसलाई लाग्छ। अन्तमा दिदी भाइ भित्र पस्छन्। अब यो सबै घटनाहरू बाबुलाई म भनिदिन्छु, मलाई भाइले त आकाशमा उड्दै गरेको गुड्डी हेर्नु भन्यो अथवा मलाई सहयोग गरेन भन्ने कुराहरू के के उनीहरू चर्चा परिचर्चा गर्दै भित्र पस्छन्। अनि बिचरा भित्र धनराज मन्दाका बाबा डाक्टर नर्बु वङदीले पठाएको पत्र पढ्न व्यस्त हुन्छन्। डाक्टर नर्बु वङदी धनराजका साथी हुन्। सीतापुरबाट उनले डाक्टर वङदीले पठाएको पत्र घरि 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 हेर्छन्। त्यो पत्रमा आफ्नै छोरीको आँखाको विषयमा लेखिएको छ। अनि लेखिएको छ। अनि डाक्टर वाङदीले लेखेको कुरालाई अझ मनमा नै घरिघरि दोहोऱ्याउँछन्। पत्रमा लेखिएको छ, हिजो नै यहाँको I specialist doctor त्रिपाठीले एक्सरे प्लेटहरू र अरू कागजपत्र आदि सहित मन्दाको केस हिस्ट्री र रिपोर्ट डाइरेक्टरकोमा पठाएको छ भन्ने कुरा लेखेको हुन्छ। केस हिस्ट्री भनेको बास यो मन्दाको बाल्य अवस्थादेखिको इतिहास के कस्तो छ, के भएको थियो, कहिलेदेखि आँखा देख्न नसकेको आदि कुराहरू सबैलाई केस हिस्ट्री भनिन्छ। अनि त्यस पछाडि विभिन्न रिपोर्टहरू, उसको एक्सरे प्लेटहरू, उसको अरू अरू आँखा जाँच गरेका रिपोर्टहरू सबै डाइरेक्टरकोमा पठाएको छ। डाइरेक्टरले त्यसको कुनै पनि रिपोर्ट दिएको छैन, त्यसको निर्णय सुनाएको छैन। तर रिपोर्ट चाहिँ आशापूर्ण छैन भनेर पत्रमा लेखिएको हुन्छ। पत्रमा अझै लेखेको हुन्छ, धनराजले पढेका हुन्छन्, 50-50 को चान्स भएको भए पनि म केही बाँकी राख्ने थिइनँ भनेर पनि लेखिएको हुन्छ। 50-50 को चान्स पनि छैन भन्ने कुरा पनि त्यहाँ व्यक्त गरिएको हुन्छ। झट्ट अपरेसनको चाँजो मिलाउने थिएँ, डाइरेक्टरले रिपोर्ट पढेको छ कि या छैन त्यो कुरा पनि उनलाई थाहा छैन। मेरो विचारमा उसले डाक्टर त्रिपाठीले कै मन्तव्यलाई ठहर्याउँछ होला, 50-50 चान्स छ, जाति हुने चान्सेस कम्ती छ भन्ने कुरा, यही कुराहरू उनको मनमा खेलिरहेको हुन्छ, धनराजको मनमा खेलिरहेको हुन्छ। डाक्टर वाङदीले त्यसपछि अनेक कुरा लेखेका हुन्छन्। त्यसमध्येमा बस भाग्यको कुरा, कर्मको खेल यस्तै हो भनेर सान्त्वना दिन खोजेका हुन्छन् धनराजलाई। डाक्टर वाङदीले पत्रमा यही लेखेका कुराहरू घरिघरि दोहोऱ्याउँदै दोहोऱ्याउँदै पढिरहेका हुन्छन् धनराज। उनलाई धनराजलाई पनि अनि आमा अथवा मन्दाकी आमालाई पनि यस कुरामा विचलित, यस कुराले विचलित बनाइरहेको हुन्छ। अब पत्रलाई घरिघरि पढ्दै थिए, सीतापुरबाट पठाएको डाक्टर मान्छे नै हो त्यो, रेडियोलोजिस्ट भन्ने, एक्सरे गर्ने मान्छे रेडियोलोजिस्ट अथवा त्यो रिपोर्टहरू बनाउने मान्छे त्यो हतारिएको होला, त्यसले गर्दा रिपोर्टमा अदल बदल पनि हुनसक्छ अथवा रिपोर्टमा केही गल्ती पनि त हुनसक्छ भन्ने कुरा पनि उनले मनमा शङ्का गर्छन्। त्यति मात्रै होइन, बस 2 वर्षसम्म मन्दा एकदम सुनिएनी नै थिए भनेको 2 वर्ष, मन्दा त अहिले 7 वर्ष पुगेकी छ, 2 वर्षसम्म ऊ एकदमै आँखा देख्न सक्ने रहेछ। त्यतिखेर उसलाई केही आँखाको अभाव थिएन रहेछ। पछि युनिसेफको मोबाइल अस्पताल भनेको अपरेसन गरी गरिकन अथवा क्याम्प एउटा कुनै काहीँ बसेको रहेछ, त्यो क्याम्पमा उसको अपरेसन भएको रहेछ। अपरेसन हुँदा त्यो युनिसेफको डाक्टरले पनि आँखा ठिक हुन्छ भनेको थियो रहेछ, तर आजसम्म आँखा ठिक भएको छैन। ऊ 7 वर्ष पुगेकी छ। एउटै छाती जस्तो धनराज र चन्द्राको छातीमा एकै प्रकारको असहनीय वेदनाले सताइरहेको छ, पिरोलिरहेको छ। समयदेखि चन्द्राले सूर्यनारायणको त्यही समयदेखि जब उसको आँखा जाति हुन छोडेको हुँदैन, उसले दृष्टिहीन भएदेखि नै उसले सूर्यनारायणको व्रत बसेकी हुन्छन् उनकी आमा अथवा चन्द्रा। भनेको बाबुआमालाई छोराछोरीप्रति कुनै यस्तो बाधा आयो, कुनै बिमार भयो अथवा केही असुविधा भयो भने बाबुआमालाई कति पिर परेको हुन्छ। त्यही पिरको कारणले गर्दा बाबु घरिघरि उपचारको पछाडि लाग्ने, आमा यहाँनिर सूर्यनारायणको व्रत गरेर भगवान्सँग भरोसा परेर आँखा ठिक होस् भनेर प्रार्थना गर्ने यस्तो अवस्था भइरहेको हुन्छ। डाक्टर वाङदीले लेखेको छ 50-50 चान्स मात्रै, त्यो कुरा घरिघरि घुमिबस्छ। अनि अब त जे भए पनि 50-50 चान्स भए पनि जे भए पनि यदि बाबुआमाको विश्वास, आत्मबल, बाबुआमाको माया अनि पितृ हृदय भनेको बाउको भित्रको पवित्र हृदय, म छोरीको आँखा ठिक पार्छु भन्ने जुन सोच छ यो, अनि उस बाबुआमाको दृढ सङ्कल्प भनेको स्ट्रङ डिटर्मिनेसन, आँखा ठिक हुन्छ भन्ने जुन सोच छ, यी कुराहरूले नै आज सबै कुरा यीमाथि नै भर छ। बाबुआमाको माया, मोह, विश्वास, आत्मबल अनि दृढ सङ्कल्पमा नै भर परेको छ। किनभने डाक्टरले त 50-50 चान्स मात्रै छ भनेको छ। यसरी अब के भयो, एक हप्ता अघिको कुरा हो, धेरै अगाडि अब एउटा घटना घटेको थियो। घरमा पापड बनाएका थिए, चन्दाले पापड पोलेकी थिइन्। आज घरमा पापड खाने दिन, अनि अब त्यो पापड खाने दिनमा छोरालाई र छोरीलाई पापड दिँदै बाबुआमा खुसी दिन खोजिरहेका हुन्छन्। अब पापड खाँदै जाँदाखेरि सकिन्छ। अनि अब छोरालाई ले गुलाबी पापड माग्छ, गुलाबी पापड छोराले पाउँछ। अनि छोराले गुलाबी पापड पाएपछि आमा छोरीलाई पनि गुलाबी पापड चाहिन्छ। छोरीले गुलाबी पापड माग्दाखेरि गुलाबी पापड सकिएको हुन्छ। अब आमाले कहाँबाट दिने गुलाबी पापड, अब छैन। छोरीले जिद्दी गर्छ, आमा मलाई पनि गुलाबी पापड। उसले त के गुलाबी रङै देखेको छैन। भाइले गुलाबी पापड माग्दाखेरि त्यो गुलाबी पापड चाहिँ मिठो हुन्छ कि क्या हो भन्ने लाग्यो होला उसलाई। यसैले गर्दाखेरि बस त्यो गुलाबी पापड, त्यसैले गर्दा गुलाबी पापड खान उसलाई पनि चाहिएको हुन्छ। अनेक गर्दा पनि गुलाबी पापडको जिद्दी उसले नछोड्दा अन्तमा आमाले ला त्यसो भने भनेर एउटा गुलाबी अन्तमा गुलाबी पापड सकेछ, सेतो मात्रै छ, खाने मन्दा भन्दाखेरि चन्द्राले अथवा आमाले सोद्धाखेरि नाइ मलाई गुलाबी नै चाहिन्छ, मलाई गुलाबी नै चाहिन्छ भन्दाखेरि अन्तमा थालमा रहेको सेतै पापडलाई यसो टिपिराखेर ला एउटा रहेछ चुप लागेर खा भनेर आमाले अलिक रिसाउँदै रिसाउँदै एउटा पापड दिन्छन्। यो ला एउटा मात्रै रहेछ, अघि आमाले छैन भनेको थियो, आज एउटा अहिले एउटा रहेछ भनेर दिँदाखेरि हुन त अब उसलाई के जस्तो दिए पनि भएकै थियो। त्यस आमाले के सोचेर दिनु पनि सेतोलाई गुलाबी भनेर दिँदाखेरि छोरीले त्यो पापड चराप चराप गरेर खान थाली। सबै वातावरण सुनसान भयो। धनराज पनि चुपचाप भए, छोरो पनि चुपचाप भयो, चन्द्रा पनि चुपचाप भइन्। अब आफूलाई निहाले र धनराजका आँखासित आफ्नो आँखा जुझ्न साथ चन्द्रालाई आफ्नो भुल ज्ञात भयो। मैले नगर्नु पर्थ्यो, मैले यसरी सेतो पापडलाई गुलाबी भनेर मन्दालाई दिनु हुने थिएन, यो त मैले उसको अन्धोपनको, उसको दृष्टिहीनताको फाइदा उठाएको जस्तो भयो भन्ने उसलाई हुन्छ। जब लोग्नेले उनलाई हेरेर चाहिँ बस हेर्दाखेरि आँखा धमिलिन्छ, अब के गर्नु, छाती चिरिन्छ, मैले नगर्नु पर्थ्यो भने जस्तो लाग्छ। हेर्नुहोस्, आवाजलाई नै जीवनको मेरुदण्ड मान्न थालिसकेको मन्दालाई यो अचानकको शून्यताले त्रस्त बनायो। बिचरा मन्दाका लागि त आवाज नै जीवनको मेरुदण्ड हो। मेरुदण्ड भनेको हाम्रो शरीरको पछाडिको जुन हड्डी हुन्छ त्यसलाई मेरुदण्ड भनिन्छ, भनेको ब्याकबोन। अब मन्दाको लागि त बस आँखाले उसले देख्दिन, कसैले उसलाई जे भन्यो त्यसमा विश्वास गर्नुपर्नेछ। सेतो पापडलाई गुलाबी ला भनेर भन्दाखेरि ए यो त गुलाबी रहेछ भनेर खानु परेको छ। जसले जे भन्छ त्यसमै विश्वास गर्नु परेको छ। आवाज नै उसको लागि मेरुदण्ड बराबर भएको छ। हामी जसरी मेरुदण्डको सहायताले उभिन सक्छौँ, हामी हिँड्न सक्छौँ, त्यस्तै उसले आवाजलाई आफ्नो मेरुदण्ड बराबर मान्नु परेको छ। अनि सुनसान जुन भयो अहिले, बाबु पनि चुपचाप, आमा पनि चुपचाप, भाइ पनि चुपचाप, त्रस्त बनायो भनेको एक किसिमको डरको वातावरण सिर्जना गर्यो उनलाई। अकस्मातको शून्यताले कुनै आपतको शङ्का उब्जायो। अब बाबा, आमा, भाइ एकाअर्कामा सबलाई बोलाउँदा पनि कोही पनि बोल्दैन, कोही बोल्दैन। दिदीलाई दिपु कहिले बाबुलाई कहिले आमालाई हेर्दै दिपुले पनि केही भन्न सकेको छैन। दिपुले धेरै थोर कुरा सानो भए पनि बुझेको जस्तो लेखकले यहाँ जाहेर गरेका छन्। आफ्ना आँखामा जम्न थालेको आँसु दिपुले देख्ला भनेर चन्द्रा एकातिर फर्किएर रुन्छिन्। उनलाई दुःख लाग्छ। दिदीलाई मेरो पापड दिउँ आमा, अचानक दिपुले सोध्छ। चन्द्रा नबोलेर उतैतिर फर्केर बसिरहन्। धनराजले गलाभित्रबाट भित्रबाट दे भने, बाहिरबाट खुसीसँग दे भनेनन्, भित्रबाट दे भने। यति सानो एउटा दे भन्ने शब्दको छोटो शब्दले यहाँनिर एउटा नयाँ सिर्जना, एउटा अर्को आपतकालीन सिर्जना के अरे परिस्थिति सिर्जना गर्यो। सुन्दा आदेश नभएर छोरालाई एकदम विनय गरेको, अनुनय गरेको, बिन्ती गरेको जस्तो थियो। छोरा दे दे तँलाई मैले भनेर भनेको जस्तो थियो। किनभने यहाँनिर अघि चन्द्राले सेतो पापडलाई गुलाबी भनेर दिएकी छन्। अब त्यही घटनाले यहाँनिर सबैलाई पिरोलिरहेको छ। दिपुले अलिक अघि सर्दै भन्यो, मन्दी मेरो गुलाबी छ, लौ यो खाऊ भन्दै आफ्नो पापड मन्दीको प्लेटमा हालिदियो। अब यहाँनिर अर्थ खुल्दैछ। अब त्यसो भने दिपुले दिएको पापडलाई हातमा लिएर मन्दा यसको रङको सम्पुष्टि गर्न सम्पुष्टि मागी। सम्पुष्टि माग्नु भनेको निर्णय मतलब गर्नु। यो रङ जुन मलाई अहिले भाइले दिँदैछ गुलाबी भनेर, साँच्चै गुलाबी छ के त? उसलाई कतै अघि म ठगिएछु भन्ने लाग्छ। अब अनि बाबा, यहाँ उसले सोचे, बाबा यो पापड गुलाबी हो भनेर उसले बाबालाई यसको निर्णय माग्छे। बाबुलाई पक्का हो कि होइन निदो गर्न चाहन्छिन्। अब यसरी निदो गर्न चाहेपछि अब गुलाबी पापड हो कि होइन पत्ता गर्न खोजेपछि बास बाबुले हो भन्छन् र अन्तमा के हुन्छ भन्दा यो गुलाबी त रङ मात्रै हो, गुलाबी मिठो गुलाबी भएर होइन, गुलाबी एउटा भन्दाखेरि आइसक्रिमको कुरा गर्छ भाइले, अस्ति हामीले क्या त गुलाबी आइसक्रिम खाएका थियौँ, मिठो थियो नि भन्दाखेरि फेरि गुलाबी चाहिँ मिठो रहेछ भन्ने मन्दालाई पर्छ जस्तो लागेर बाबुले भन्छन्, यो गुलाबी रङको कारणले मिठो भएको होइन, त्यहाँ रङमा भएको चिनीको कारणले मिठो भएको हो भनेर बुझाउन कोसिस गर्छन्। अब सेतोलाई गुलाबी पापड भनेर चन्द्राले छोरीलाई दिएकीमा चन्द्राको कुनै अनुचित विचार थिएन। छोरीलाई अन्धोपनको फाइदा उठाएर दिन खोजेको होइन, थिएन पापड त के दिनु, अनि साह्रै जिद्दी गरी ला सेतो सेतो भनेर सेतो पापड गुलाबी भनेर दिएको मात्रै हो, उसको चित्त बुझाउन खोजेको मात्रै हो, तर उसलाई कुनै दण्ड दिन खोजेको थिएन। मन्दाको मन राख्न मात्रै चाहन्थिन्, दुखाउन होइन। तर पनि किन हो धनराजमा भएको छोरीको बाबुले यो कुरालाई स्वीकार गर्न चाहँदैन। आमाले नगर्ने काम गरिन् भन्ने अथवा स्वास्नीले नराम्रो नगर्ने काम गरिन् भन्ने लागिरहेको छ बाबुलाई। अनि असहायबाट सामर्थ्यले उठाएको यो अनुचित लाभ हो। अब बिचरा चन्द्राले पनि के गरून्, यो त असहाय छिन्, किन उनीसँग गुलाबी पापड थिएन। अब त्यसले गर्दा समर्थ गरेर भनेको आँट गरेर हिम्मत गरेर उठाएको एउटा अनुचित लाभ हो, उचित चाहिँ होइन। किनभने यो अनुचित किन हो भन्दा किनभने यो पापड गुलाबी पापड होइन, सेतो पापड हो। तर लाभ कसलाई भयो? बस उनकी छोरीलाई सन्तुष्टि दिन खोजेकी थिइन्, खुसी दिन खोजेकी थिइन्, चित्त बुझाउन खोजेकी थिइन्। अनुचित लाभ हो। लाभ किन हो भन्दा त्यो पापड पाएर छोरीले चित्त बुझाउँछे भन्ने लागिरहेको छ।
असहाय भनेको किन भन्दा त्यहाँ कुनै गुलाबी पापड थिएन। सामर्थ्यले किन भनेको अब उपाय नभएपछि समर्थ गरेर आँट गरेर हिम्मत गरेर उठाएको एउटा अनुचित लाभ थियो। त्यति मात्रै हो, आमाले चाहिँ आमाको मनमा उसलाई झुक्क्याउन खोजेको होइन भन्ने कुरा यहाँनिर लाग्छ। त्यो दिन चन्द्र मात्र होइन, धनराज चन्द्र दुवैजना रङका धनी थिए। आजभोलि धेर भएर महत्त्वहीन भइसकेका यत्रो ठुलो संसारको सानो बिन्दुली ठाउँमा दिनैपछि घट्ने घटनाहरू एउटै धरतीमा भएर पनि संसारका मन्दाहरूलाई अर्कै संसार छुट्याइदिएका छन् मानिसले। आफ्नोमा तिनीहरू नअटाए झैँ नसुहाए झैँ गर्न खोज्छ। यहाँ आज मन्दालाई त्यसरी गुलाबी पापड हो भनेर सेतो पापड जबरजस्ती दिन खोजिएको छ। यस्ता महत्त्वहीन कामहरू कति हुन्छन् होला। यस्ता झुक्क्याउने, ठग्ने, आँखा छल्ने काम कति हुन्छन् होला यस्ता मानिसहरूसँग। यस्ता भनेको महत्त्व के अरे यस्ता दृष्टिहीन मानिसहरू खुट्टा, हात अथवा आफ्ना जिउका अङ्गहरूले काम नगरेर लाटोपनाको कारणले गर्दा, अन्धोपनाको कारणले गर्दा, लङ्गडोपनाको कारणले गर्दा कति मान्छेहरूले यस्ता मानिसहरूलाई कति झुक्क्याउँछन् होला अथवा कतिजनालाई संसारको अर्कै मान्छे सम्झिन्छन् होला। लेखकले यहाँ त्यसो भनेर के भन्न खोजेका छन् भन्दा यस्ता मानिसहरूलाई हामीले आँट हिम्मत दिएर, खुसी दिएर, प्रेरणा दिएर, अझै नयाँ बाटो देखाउन खोजेर अघि बढाउनुपर्छ। यसरी हामी उनीहरूलाई महत्त्वहीन सम्झिनु हुँदैन भन्न खोजेका छन्। यदि आजसम्म हामीले यस्ता कुरा गर्दैछौँ भने अब हाम्रो घरमै भएका, समाजमा भएका यस्ता मानिसहरूलाई हामी लत्याउँदैछौँ भने उनीहरूलाई खुसी दिने, उनीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई एकदमै अघि बढ्ने एउटा नयाँ बाटो देखाउनुपर्छ भनेर लेखकले भन्न खोजेका छन्। यो लेखकले यो जुन कथाको मूल सार यहाँ पनि छोड्न खोजेका छन्। धनराज उठेर झेलमा गए, बाहिर एक चराचुरुङ्गी छन्, उज्यालो छ, चारा के अरे दुनियाँमा खुसी छ, हरियाली छ, तर मन्दाको लागि यो कुनै कुरा पनि छैन। यहाँ सबै अन्धकार छ उसको लागि, मन्दाको लागि। मन्दाका निम्ति तरै सब निरर्थक भए। दृष्टि बिनाको यो दृश्य, ज्योति बिनाको यो उज्यालो, साराले आँखाले देखेर पाप गर्छन्, दण्ड कसलाई? मन्दालाई। अब यो के भएको छ? दृष्टि बिनाको उज्यालो, दृष्टि भनेको आँखाको जुन प्रकाश, आँखाको देख्न सक्ने शक्ति बिनाको चाहिँ यो दृश्य, यी चराचुरुङ्गी सम्पूर्ण पृथ्वीको रमाइलोपना उसको लागि दृष्टि बिनाको दृश्य हुन्छ। निरर्थक कुराहरू यी सबै ज्योति बिनाको उज्यालो हो। यी ज्योति बिनाको उज्यालो भएको कारणले गर्दा आँखा देख्नेहरूले कति पाप गर्छन्, कति झुक्क्याउँछन्, कति ठग्छन् यस्ता मानिसहरूलाई। यी पाप भोग्नुपर्छ यस्ता मन्दा जस्ता मानिसहरूले, दण्ड भोग्नुपर्छ उनीहरूले। यसले गर्दा यो यस्तो अवस्थादेखि हामी बाहिर आउनुपर्छ भनेर लेखकले भन्न खोजेका छन्। यसरी झुक्क्याउनु अथवा यसरी दण्डित अवस्थामा पुर्याउनु हुँदैन भन्छन्। धनराजले त फेरि अठोट गर्छन्, त्यसलाई अझ निश्चित तुल्याउँछन् कि मनमा नै प्रतिज्ञा गर्छन्, म कुनै पनि उपाय लगाएर मेरी छोरीको आँखा ठिक गर्छु भन्ने लाग्छ। फेरि पत्र पढ्न थाल्छन्, नर्बुको कुरा, नर्बुले भनेको कुरा उनीहरू सम्झिन थाल्छन्। 50-50 चान्स पनि छैन भन्छ, त्यो कुरा फेरि उनको दिमागमा घुम्छ, त्यो पत्रमा भएको कुरा। अनि एमबिबिएस मात्रै त गरेको उसले पनि कति पढेको छ र भनेर बस आफूलाई चित्त बुझाउन खोजेका हुन्छन्। डाक्टर त्रिपाठी भन्ने पनि त कस्तो डाक्टर रहेछ, रिपोर्ट सिपोर्ट केही पनि मान्छे नहेरिकन रिपोर्टको आधारमा अनि एक्सरेको आधारमा रिपोर्ट बनाइहाल्ने आदि आदि कुराहरू उनको मनमा आउँछ। यसरी नै धेरै समय बित्दै जान्छ। 7-7 दिनसम्म पनि त्यस्तो रिपोर्टको ले खुलस्त रिपोर्ट गरेर राम्रो रिपोर्ट अथवा खुलस्तसँग रिपोर्ट आउँदैन। अब युनिसेफको डाक्टरले त जाति हुन्छ भनेको थियो, म युनिसेफलाई फेरि यो कुरा लेख्छु, बेल्जियमको डाक्टरले त नानीको आँखा जाति हुन्छ भनेको थियो भन्ने कुरा बाबुको मनमा घुमिरहेको हुन्छ। बाबुलाई आमालाई आफ्नै छोरीको आँखा ठिक होस् भन्ने लाग्छ, कसलाई लाग्दैन र? तपाईँ हाम्रो अथवा तपाईँहरू जस्तो बालक क्या विद्यार्थीहरूको को कुनै दृष्टि अथवा हात गोडामा केही अपङ्गपना आयो भने बस अहिले त हामी दिव्याङ्ग भन्छौँ। अझै दिव्याङ्ग भनेको एकदमै अर्कै ज्योति भएको, अझै अझै शक्ति भएको एउटा अङ्ग भनेर मान्छौँ हामी अहिले। र यसरी भयो भने बाबुआमालाई कति पिर परेको हुन्छ।
र त्यसको पछाडि जाति बार्नको लागि जग्गा जमिन बेचेर पनि नानीहरूको दबाई पानी गर्छन्। यहाँ त्यस्तै हुन खोजेको छ। दिपुको आँखा, अब दिपु अब पापडमा त झुकिए पनि, पापडमा त बस उनलाई त्यस्तो गए पनि फेरि यहाँ एउटा अर्को खेल हुन्छ, अर्को घटना घट्छ। अब दिपु र मन्दा आँखा छोप्ने खेल्न थाल्छन्। जब उनीहरू आँखा छोप्ने खेल्न थाल्छन्, आँखा छोप्न खेल्न थालेपछि पहिला भाइलाई आँखा छोपिराखेर बस एउटा गुडिया दिएर, एउटा गुडिया उनको हातमा राखे, पर राखेर चाहिँ लु गुडिया भेट त भाइ भनेर भने मन्दाको हातमा गुडिया हुन्छ। लु यो गुडिया भेट भाइ भनेर भन्दा अनेक कोसिस गर्दा पनि त्यो आँखा भएको भाइले आँखामा पट्टी बाँधेर गुडिया पाउन सक्दैन अनि हार खान्छ। पछि फेरि मन्दाको बिच के अरे पालो आउँछ, मन्दाको आँखामा पट्टी बाँधिन्छ। बिचरा उसलाई त पट्टी बाँध्नु र नबाँध्नुमा केही फरकै छैन र पनि पट्टी बाँधिन्छ। अनि के गर्नुपर्ने भन्दा भाइले भन्छ बाबुलाई भेट्नु। ऊ यताउता गर्दै गर्दै जान्छ र खोज्दै जाँदाखेरि बस अन्तमा ऊ बाबुलाई भेट्न सक्षम हुन्छ। अनि सक्षम भएपछि दिपुले पट्टीको गाँठो खोलेर मन्दाको आँखामा बाँधिसकेर बस मन्दा दुवै हातले पट्टी जब बाबुलाई भेटिसकेपछि पट्टी खोल्ने कोसिस गर्छ। पट्टी खोल्ने कोसिस गर्दा पट्टी खोलिन्छ, तर पट्टी खोले पनि के गर्नु, त्यो पट्टी खोले पनि उसको जुन अविद्यमान पट्टी छ, देख्दै नदेखिने पट्टी छ, जुन दृष्टिहीन को पट्टी छ, त्यो त खोल्न सकिँदैन। र ऊ एकैचोटि अब एकछिन त्यो खेलमा उसले आफूलाई पट्टी बाँधेर बाबुलाई भेट्ने खेल खेल्दाखेरि चाहिँ उसले आफू दृष्टिहीन भएको कुरा सबै बिर्सेकी हुन्छ। जब पट्टी खोलिन्छ, पट्टी खोल्दाखेरि उसले साँच्चै देख्छु जस्तो लागेको हुन्छ, तर संसारमा उसले केही नदेख्दाखेरि ऊ हताश हुन्छ, ऊ चिच्याउँछ, ऊ कराउँछ। अनि त्यहाँदेखि बाबालाई फेरि भाइले तीमाथि भन्छ, दिदीले त अघि नै पट्टी उँभो तानेर बाबालाई हेरेको रहेछ भनेर भाइले भनिदिन्छ। फेरि भाइको कुराले ऊ अझै हताश हुन्छ, कसरी म देख्छु र, म त जिन्दगीभरि नै अहिले म के अरे म त बस अब दृष्टिहीन छु, मेरो आँखाले त देख्न सक्दैन, देख्न शक्ति छैन भनेर अर्को एउटा दुःखको घटना त्यहाँ घट्छ। अब यसरी तर जे भए पनि भाइले, आँखा भएको भाइले पट्टी बाँध्नेमा बाबालाई भेट्न के अरे गुडिया भेट्न सकेको छैन, तर ऊ आफैले पट्टी बाँध्ने खेलमा बाबुलाई भेट्न सक्छ र उसलाई एउटा हिम्मत पनि जाग्छ, म गर्न सक्छु रहेछु भन्ने। दुईटा घटना घटेका छन् यहाँनिर। एउटा घटना त बस के भने दुईटा घटनामा एउटा घटना त बस उसले गुडिया आफ्नो गुडिया आफै पाउन सकी। अर्को घटना के भने पट्टी बाँध्ने खेलमा भाइ आँखा भएको भाइले गुडिया पाउन सकेन, तर उसको आँखा नभएको हुँदा पनि उसले बाबुलाई भेट्न सक्छ। यसले उसलाई नयाँ जोस जाँगर दिएको हुन्छ। यसरी अब अन्तमा के हुन्छ भने रात धेरै बितिसकेको हुन्छ, धनराज निदाउन सकेका थिएनन्। टेबलमा के अरे टेबल ल्याम्प बालेर मन्दा र दिपु सुतेका ओछ्यानतिर उनीहरू हेर्छन् बाबुआमाले अथवा विशेष गरेर धनराजले। बाल सुलभ दुवैजना मस्त सुतिरहेका हुन्छन्, उनीहरूलाई चिन्ता छैन, चिन्ता त बाबुआमालाई हुन्छ। अब दिपु सकेको छ, अब बाबुले पनि एक किसिमले आशा मारिसकेका छन्। तर जे भए पनि लेखकले यहाँ के भन्न खोजेका छन् भन्दा यसरी महत्त्वहीन यस्ता मानिसहरूलाई, आँखा नभएका, हातगोडा नभएका अथवा लाटा, यिनीहरूलाई पनि यदि हामीले हौसला दियौँ, नयाँ बाटो देखायौँ, शिक्षा दीक्षा दियौँ अथवा उनीहरूलाई हामीले प्रेरणा दियौँ भने उनीहरूले जे पनि गर्न सक्छन्। सहयोगको आवश्यकता उनीहरूलाई पर्छ र यदि हामीले उनीहरूलाई सहयोग गर्यौँ भने समाजमा उनीहरूले ठुलो सहयोग दिन सक्छन् भन्न खोजिएको छ। यहाँ दुईटा घटना घटेका छन्, घरिघरि प्रश्न पनि गरिन्छ कुन कुन अवस्थामा चाहिँ मन्दा सफल भएकी छ भन्दा एउटा आफ्नो गुडिया आफै पाउन सकेकी छ भने अर्को आँखामा पट्टी बाँध्ने खेलमा ऊ सफल भएकी छ, भाइ आँखा भएको मान्छे सफल भएको छैन। यसरी यस्तै साना साना घटनाहरूले नै उनीहरूलाई उत्प्रेरित गर्छ, उनीहरूलाई आशा दिन्छ, उनीहरूलाई जिज्ञासा दिन्छ, उनीहरूलाई अघि बढ्ने एउटा नयाँ बाटो देखाउँछ। र यसरी महत्त्वहीन भएका यस्ता दिव्याङ्ग मानिसहरू छन्, हात गोडा खुट्टा आदि आदिमा केही अभाव भएका अथवा असक्षम भएका मानिसहरूमा पनि मनमा इरादा, आशा, उमङ्ग छ भने अथवा उनीहरूलाई सहयोग गर्न सक्यो भने, प्रेरणा दिन सक्यो भने उनीहरूको मनको आशा, मनको उज्यालो, मनको जुन विचार छ त्यसले गर्दा उनी अघि बढ्न सक्छन् र उनीहरूलाई हात खुट्टा आँखा चाहिन्छ नै चाहिन्छ भन्ने कुरा केही पनि छैन। यहाँ लेखकले भन्न खोजेको छ नि, यहाँनिर लेखकले भन्न खोजेको यहाँनिर उज्यालो मात्र ज्योति मात्र उज्यालोको कारण हो भन्ने जुन सत्य लाई मन्दाको प्रफुल्लित चेहराले यो खुल्ला आकाश र नाङ्गो वातावरणको सामर्थ्य मिथ्या साबित गरिदियो भनेको छ। तपाईँ हामी आँखा भएकाहरू सोच्छौँ उज्यालो नै सबै कुरा हो, उज्यालोको कारणले हामी सबै गर्न सकिरहेका छौँ भनेर, तर उज्यालो अथवा दृष्टि चाहिन्छ नि सबै कुराको लागि भन्ने छैन। मन्दाले त्यो कुरालाई मिथ्या अथवा झुटो साबित गरिदिई। उसले गुड़िया सजिलै पाउन सकी अनि पछि गएर त्यो आँखामा पट्टी बाँध्ने खेलमा पनि ऊ सफल भएकी छ। यसर्थ उज्यालो मात्रै दृष्टिको कारण चाहिँ दृश्य देख्न सक्ने मात्रै सबै काम गर्न सक्छन् भन्ने जुन हाम्रो मानसिकता मात्रै हो, तर खासै यदि चाह्यो भने नभएका आँखा नभएका ज्योतिहीनहरूले पनि गर्न सक्छन् भनेर लेखकले यहाँ भन्न खोजेका छन्। र त्यस्ता मानिसहरूलाई हामीले हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो वरिपरि छन् भने उनीहरूलाई प्रेरणा दिने, सहयोग गर्ने र एउटा नयाँ बाटो देखाउने काम चाहिँ तपाईँ हाम्रो हुन्छ। हामीले उनीहरूलाई अपहेलित गर्नु हुँदैन, उनीहरूलाई हामीले हेला होचो गर्नु हुँदैन, जिस्क्याउनु इत्र्याउनु हुँदैन। बाटामा गाउँ समाजमा काहीँ तपाईँले त्यस्ता मानिसहरू देख्नुभयो भने उनीहरूलाई प्रेरणा दिने काम गर्नुपर्ने हुन्छ। र हाम्रा बालबच्चालाई, विशेष गरेर तपाईँहरूलाई, विद्यार्थीहरूलाई लेखकले यही सन्देश दिन खोजेका हुन् कि यस्ता मानिसहरूलाई हामी सहयोग गरौँ र नयाँ बाटो देखाउँ र संसारमा उनीहरूले यदि प्रेरित भयो भने, उनीहरू यदि उत्प्रेरित भयो भने चाहिँ उनीहरू यदि खुसी खुसी अगाडि बढ्न सक्ने बाटो पायो भने चाहिँ, मौका पायो भने चाहिँ उनीहरूले जे पनि गर्न सक्छन् संसारमा, तपाईँ हामीले भन्दा पनि राम्रो काम गर्न सक्छन् भनेर लेखकले भन्न खोजेका छन्। ज्योति बिनाको उज्यालो कथामा उज्यालो कस्तो भन्दा ज्योति बिनाको, ज्योति बिना पनि, यो दृश्य बिना पनि हामी के अरे उज्यालो हुन सक्छ। यो बाहिरी भौतिक उज्यालो होइन, भित्री मनमा उज्यालो छ, मन खुसी छ भने बस जीवन सार्थक हुन्छ भन्न खोजेका छन्। नमस्कार।